2046 सालको जनआन्दोलनलाई हेर्दाखेरि मैले जब 36 सालदेखि राजनीतिप्रति झुकाव राखेँ र त्यस यता सङ्गठनमा आबद्ध भएर काम गर्दै जाने क्रममा साङ्गठनिक गतिविधिहरू, राजनीतिक गतिविधिहरू, पार्टीहरू प्रतिबन्धित भएको अवस्थामा विद्यार्थी सङ्गठनहरूलाई राजनीतिक गतिविधिमा अगाडि बढाएर पार्टीका गतिविधि गर्नुपर्ने त्यो अवस्थामा हामीले भूमिगत कालमा काम गऱ्यौँ र लुकेरै कामहरू, पार्टीका कामहरूलाई विद्यार्थी सङ्गठनहरूले सघाउने र पार्टीका नेताहरूले विद्यार्थी सङ्गठनहरूलाई गाइडेड गर्ने तरिकाबाट 46 सालभन्दा अगाडिका राजनीतिक गतिविधिहरू अगाडि बढेका थिए। र जब 46 सालको राजनीतिक गतिविधि को जुन राजनीतिक माहौल बन्यो, पार्टीहरूका बिचमा भिन्न विचार राख्ने पार्टीहरूका बिचमा एकता जुन जनआन्दोलनका लागि एउटा संयुक्त जनआन्दोलन गरेर जानुपर्छ र मात्रै यो निरङ्कुश व्यवस्थाको अन्त्य गर्न सकिन्छ भन्ने जुन खालको एउटा माहौल बन्यो। त्यसपछि गणेशमान सिंहको संयोजकत्वमा अनि हाम्रो महिला साहना प्रधान सहसंयोजक भएर त्यो जनआन्दोलन अधिराज्यव्यापी रूपमा अधिराज्यका सबै ठाउँमा आन्दोलनका उभारहरू उठे। र त्यसै गरी म त्यो 46 सालभन्दा अगाडि पाल्पा जिल्लामा अनेरास्ववियूको विद्यार्थी कार्यकर्ताको हैसियतले स्कुलको प्रारम्भिक कमिटीदेखि स्कुल, कलेज, जिल्ला कमिटी हुँदै अञ्चल कमिटीसम्म काम गरेको थिएँ। र जनआन्दोलनको बेलामा पाल्पामै रहेर काम गर्दाखेरि गिरफ्तारीमा पर्ने ठुलो सम्भावना भएको कारणले मेरो परिवारले मलाई पाल्पामा बस्नबाट रोक्यो र म रुपन्देहीमा थिएँ। तर पनि त्यो आफूमा रहेको ऊर्जा र त्यो राजनीतिक जागरणलाई रोक्न सक्ने अवस्था थिएन। म त्यही रूपन्देहीमै त्यहाँका साथीहरूसँग आन्दोलनमा गएँ। विशेष गरेर भैरवा क्षेत्रको बर्मेल टोल, सभागिरिया एरिया अनि गल्ला मण्डी, बस्टिलुवा लगायतका ठाउँहरूमा, त्यसपछि गएर अञ्चलपुर, कोटियावा, बुटोलका विभिन्न ठाउँहरूमा हामी आन्दोलनका कोण सभाहरू, मसाल जुलुसहरू लिएर, कहिले के लिएर प्रशासनलाई आँखा चलेर हामीले जुन आन्दोलनलाई ऊर्जा प्रदान गर्ने काम गरेका थियौँ। त्यस क्रममा आम महिलाहरूको सहभागिता रहेको थियो, जसमा म स्वयं त्यो आन्दोलनको अग्रमोर्चामा रहेर हिँडिराखेको थिएँ। त्यहाँ पुष्पाञ्जली उपाध्याय हुनुहुन्थ्यो, त्यहाँ काम गर्ने थुप्रै आम महिलाहरू, मिना पन्थी हुनुहुन्थ्यो र अरू थुप्रै दिदीबहिनीहरू हुनुहुन्थ्यो, जसले आन्दोलनलाई अगाडि बढाउनका लागि आफ्ना घरायसी कामहरू बिर्सेर यो परिवर्तनले हामीलाई केही न केही दिन्छ। बहुदलीय व्यवस्था भनेको जनताको हितमा काम गर्ने व्यवस्था हो। त्यस कारणले बहुदलीय व्यवस्था ल्याउनका लागि हामीले आफ्ना व्यक्तिगत इच्छा चाहनाहरूलाई त्यागेर महिलाहरूले चुलो चौकोबाट बाहिर उठेर सडकमा आएर आफ्ना लाला बालाहरूलाई छोडेर आन्दोलनको सपोर्टमा हिँडेको त्यो ऐतिहासिक क्षणलाई स्मरण गर्दाखेरि र अहिलेको राजनीतिक अवस्थालाई देख्दाखेरि अलि नमज्जा पनि लाग्छ। हामीहरूले हिजो जुन खालको इच्छा राखेका थियौँ अथवा जुन खालको आश्वासन व्यवस्थाप्रति थियो त्यो खालको अहिले हामीले पाउन सकेका छैनौँ। र म स्वयंले पनि 46 सालको जनआन्दोलनको उभार चलेकै बेलामा 2046 साल चैत 19 गते लोकसेवा आयोगको जाँच थियो। मैले त्यो लोकसेवा आयोगको जाँचलाई पनि त्यागेँ। आन्दोलनको सपोर्टमा, आन्दोलनको समर्थनमा मैले आयोगको जाँच दिइनँ। मैले त्यो मेरो व्यक्तिगत कामलाई सपोर्ट दिएर म हिँडेँ भने आन्दोलन विरोधी हुन्छु भन्ने म त्यतिसम्म जागरुक भएर मैले त्यो लोकसेवा आयोग पनि छोडिदिएर म आन्दोलनमै सडकमै लागेँ। र त्यस क्रममा हामीले विभिन्न ठाउँमा पुलिसहरूको लखेटाइ खाइयो, विभिन्न ठाउँमा लाठीहरू खाने साथीहरू भयो भने यस्तो अवस्थामा जनजागरण ल्याउनमा महिलाहरूको ठुलो हात छ। त्यो बेला भूमिगत कालमा सिद्धिनाथ गेवाली, जीवराज आश्रित, मोदनाथ प्रसिद्ध लगायत त्यो बेला भूमिगत कालमा त्यहाँ गएर काम गर्ने थुप्रै राजनीतिक बौद्धिक व्यक्तित्वहरूका कारणले त्यस क्षेत्रमा अत्यन्तै राजनीतिक जागरण जागेको थियो भन्ने कुरा हामीले सम्झना गर्नुपर्ने हुन्छ। र यो समयमा मैले ती अग्रज राजनेतृत्वहरूलाई स्मरण पनि गर्न चाहन्छु, जसले जनतालाई जगाउन ठुलो भूमिका निर्वाह गर्नुभएको थियो भने आम महिलाहरूले त्यो भूमिगत कालमा सेल्टर प्रदान गर्ने र सेल्टरमा आएर बस्ने राजनीतिज्ञहरूका दिसा पिसाब कोपरा समेत बोकेर उहाँहरूले उहाँहरूका व्यक्तिगत आवश्यकताहरूलाई, सामानहरूलाई घरमा ल्याइदिएर उहाँका सम्पूर्ण सहयोग गरेर आन्दोलनलाई अगाडि बढाउनमा महिलाहरूको जो सङ्गठनमा रहेर कमिटीमा रहेर काम गरेनन् उहाँहरूको पनि ठुलो भूमिकाका कारणले राजनीतिक जागरण अगाडि बढ्न सकेको थियो र त्यो 46 सालको आन्दोलन सफलतामा पुग्नुको पछाडि आम महिलाहरूको ठुलो भूमिका थियो भन्ने कुरा सबैले स्मरण गर्न योग्य। र त्यसमा पनि म जहाँ भैरहवा क्षेत्रमा खटेँ त्यस क्षेत्रमा आम महिलाहरूले त्यो बेलामा निभाउनु भएको भूमिकालाई म अहिले पनि हार्दिक श्रद्धापूर्वक सम्झन चाहन्छु। हामी महिलाहरूले आन्दोलनमा ठुलो भूमिका निर्वाह गर्छौँ, तर आन्दोलनपछिका उपलब्धिहरूलाई ग्रहण गर्ने बेलामा हामीलाई पाखा पारिन्छ, काम मात्रै लगाइन्छ, तर अवसर प्राप्तिमा महिलाहरूलाई क्षमतामाथि प्रश्न उठाइन्छ भनेर उहाँहरूले भनिरहँदा म पनि 42 वर्षदेखि यो राजनीतिक आन्दोलनमै जुटिरहँदाखेरि मैले गरेको योगदान र मैले अहिले अवस्थामा भोग्नु परेका गतिविधिलाई हेर्दाखेरि महिलाहरूलाई उपयोग गर्ने र उपयोग गरिसकेपछि उनीहरूको योगदानमाथि योगदान कुल्चिने र उनीहरूको योगदानमाथि धावा बोल्ने काम आम पार्टीहरूबाट भएको छ। यो पार्टी त्यो पार्टी भन्ने छैन। जो जो नेताका परिवारभित्रका मान्छेहरू राजनीतिमा जान्छन् तिनले अवसर प्राप्त गर्छन्, जसका आफ्ना त्योभन्दा अगाडिका अग्रजहरू राजनीतिमा छैनन् ती महिलाहरूले निराशा बाहेक कुनै पनि उपलब्धि हासिल भएको अनुभूति गर्न सकेका छैनन्। अहिलेको महँगी, अहिलेको व्यथिति, अहिलेका सबै प्रकारका विकृतिको मूल्य जड हामी हो भनेर हामी राजनीतिमा हिँडेका कारणले अपजस भोग्न हामी बाध्य छौँ। तर त्योबाट प्राप्त भएको उपलब्धिलाई संस्थागत गर्ने क्रममा आउने उपलब्धिलाई व्यवस्थित गर्ने अवसर हामीले पाउन सकेको छैन। यो मुलुकको लागि दुर्भाग्य हो र आउने भावी पुस्ताका आम महिलाहरूका लागि यो चुनौती हो। राजनीतिमा आउने कि नआउने, राजनीतिमा गएर के छ त भविष्य, केवल हिँड्ने डुल्ने मात्रै हो त, समय गुजार्ने मात्रै हो त, के राजनीतिमा महिलाको आवश्यकता चाहिने नै हो कि होइन भन्ने प्रश्न पनि यहाँनिर आएको छ। केवल महिलाहरूलाई देखाउने दाँतको रूपमा हेरिएको छ। लैङ्गिक हिसाबले समानताको युग हामीले ल्याउन सकेका छैनौँ।